Moving from the vibrant energy of our performance to the core of our formal proceeding, it is now our distinct honor to invite our respected chief guest, Mr. Krishna Prasad Sapkota, onto the stage. We will be privileged to have you join us and your presence as we continue this memorable morning.
Aroma कलेजका यस सभ्य र भव्य विदाई कार्यक्रममा सभापतिको आसन ग्रहण गरिरहनुभएका कक्षा 11का भाइ विवेक सिलवालज्यू, संस्थाका प्रिन्सिपल श्री शेरबहादुर छेत्रीज्यू, त्यस्तै गरी संस्थाका कोषाध्यक्ष भीमनारायण उपाध्यायज्यू, संस्थाका विज्ञान तथा व्यवस्थापन संकायका प्रोग्राम डाइरेक्टरज्यूहरू, एचओडीज्यूहरू, सबै सञ्चालकज्यूहरू र यस अरोमा कलेजमा अध्यापन गराउनुहुने सबै प्राध्यापकज्यूहरू, कर्मचारीज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, साथै यस कार्यक्रममा सफल पार्नको लागि क्रियाशील सबै कलाकार, वाद्यवादक र सबैमा मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कक्षा 11 का भाइ बहिनीहरूले अत्यन्तै छोटो समयको बावजुद अस्तिसम्म हाम्रो कक्षा 12 गतेसम्म, अस्ति 12 गतेसम्म हाम्रो परीक्षा थियो। अत्यन्तै छोटो समयमा कक्षा 12 का आफूभन्दा अग्रज दाजु दिदीहरूलाई विदाई गर्न लाग्नुभएको यो क्षण आज कता कता खुसी, गर्व अनि अलिकति भावुकताले भरिएको छ। हिजो जस्तो लाग्छ तपाईँहरू उत्साहका साथ सपना बोकेर यो कलेजमा को ढोकाभित्र छिर्नु भएको थियो। आज त्यही आँखामा अझ ठुलो सपना, अझ गहिरो आत्मविश्वास र जीवनप्रतिको नयाँ दृष्टिकोण लिएर यहाँबाट निस्कँदै हुनुहुन्छ। तपाईँहरूले यहाँ बिताउनु भएको समय केवल अध्ययनको मात्र नभई अनुभव, मित्रता, सङ्घर्ष, सफलताले भरिएको यात्रा हो। यहाँका स्मृतिहरू, हाँसो र तपाईँहरूको मेहनत अनि कहिलेकाहीँ आइपर्ने असफलताहरू मिलेर तपाईँहरूलाई अझ परिपक्व बनाएको छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई मैले केही कुराहरू भन्न चाहन्छु। जीवन एउटा खुला किताब हो। जीवनमा धेरै अवसर र चुनौतीहरू आउनेछन्। रातपछि दिन, दिनपछि रात आउँछ। आफ्नो आत्मविश्वास नगुमाउनुहोला। इमान्दारिता, परिश्रम र सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने निश्चय नै सफल हुनुहुनेछ। भनिन्छ, "Life is journey from womb to tomb." जीवन गर्भदेखि चिहानसम्मको यात्रा हो। त्यस्तै गरी आइन्स्टाइनले भनेका छन्, "Life is like riding bicycle. To keep your balance, you must keep moving." जीवन एउटा साइकल जस्तै हो, ब्यालेन्स मिलाएर अगाडि बढ्न सक्नुहुन्छ। यदि ब्यालेन्स मिलाउन सक्नु भएन भने लडिन्छ।
त्यस्तै जीवनको मोडमा तपाईहरुलाई हरेक कुराहरू पर्न आउन सक्छ। कहिलेकाहीँ बाटो सजिलो हुँदैन, कहिले आफ्नो मान्छे पनि टाढा लाग्छ, कहिले आफूभित्रै पनि शङ्का लाग्छ। अनि याद राख्नुहोस्, तपाईहरुले अँध्यारो पछि उज्यालो आउँछ, अनि उज्यालो आएपछि तपाईका बाटाहरू खुल्नेछन्। Not to take risk is a risk. यदि तपाई जोखिम लिन चाहनु भएन भने तपाईको सफलता सम्भावना नहुन पनि सक्छ। त्यसकारण जोखिममा धेरै सम्भावनाहरू पनि छन्। Failure lies not in falling down, but is not getting up. लड्नु भनेको असफलता होइन, लडेर पनि उठ्न सकिएन भने असफलता हो। जीवनको स्वाद आफ्ना सुखको बेला खोज्ने होइन, बरु दुःखको बेला कसरी गरिन्छ भन्ने खोज्नु पर्दछ। तपाईहरू जहाँ जानुहुन्छ, जहाँ रहनुहुन्छ, सधैँ सम्झनुहोला यो कलेजलाई। तपाईहरूको केवल यो कलेजले पढ्न मात्रै सिकाएन, के सिकायो भने उठ्न सिकायो, सफलताको लागि केही प्रभाव, सफलताको लागि केही प्रयास गर्न सिकायो, सबैभन्दा महत्त्वपूर्ण असल मान्छे र आदर्श नागरिक बन्न सिकायो। तपाईहरू आज यस कलेजमा पढेर 2 वर्ष निस्कँदै गर्दा धेरै गरुङ्गो भएर, धेरै ओजस्वी भएर, धेरै सिकेर अनुभव बटुलेर जाँदै हुनुहुन्छ। हामीलाई गर्व छ तपाईहरूले यो विद्यालयमा सिकेका पाठहरू जीवनमा अमूल्य अनुभवहरू, जीवनका अमूल्य अनुभवहरू र उज्जवल भविष्य निर्माणमा महत्त्वपूर्ण हुनेछन्। अर्को कुरा संस्कारयुक्त सिकाइ, अनुशासन र संस्कारयुक्त अनुशासन जीवनका अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्। डिसिप्लिन बिना एजुकेसन अपुरो हुन्छ। त्यसैले सधैँ अनुशासन र संस्कारलाई कहिल्यै नभुल्नुहोला भन्ने हामी चाहन्छौँ। हामीलाई गर्व लाग्छ यस कलेजमा अध्ययन गरी विश्वका हरेक देशमा पुगेका र हाम्रो राष्ट्रसेवक भएर नेपालमा रहेका विद्यार्थीहरूले जहिले पनि यो कलेजलाई सम्झन्छन् र आफ्ना भाइ बहिनीहरूलाई पनि यही कलेजमा पढाउन अभिप्रेरित गर्छन् र त्यही अनुसारको परिवारलाई खबर गर्छन्। त्यसै गरी हामी आजको दिन कता कता नरमाइलो पनि छ, किनभने तपाईहरू जस्तो होनहार विद्यार्थी, तपाईहरू जस्तो अनुशासित विद्यार्थीलाई हामीले अब ज्यादै कलेजमा सधैँ देख्न पाउँदैनौँ, कहिलेकाहीँ मात्रै देख्न पाउँछौँ। त्यसैले यो बिदाईको क्षण हामीलाई आज अत्यन्तै दुःख छ। तपाईहरूको यो कलेजमा रहँदा छँदा देखाएको अनुशासन र धैर्यतालाई हामीले कहिल्यै पनि भुल्ने छैनौँ। शिक्षामा भएको नवीनतम प्रयोग र अनुसन्धानलाई भित्राउनको लागि विभिन्न क्लबहरूको स्थापना गरेर छोड्नु भएको छ तपाईहरूले, जस्तै STEAM club, robotics club, YIA, NYRC र आर्ट्स क्लब, स्पोर्ट्स क्लब जस्ता कक्षा 11 का भाइ बहिनीहरूलाई पदभार ग्रहण गरेर र उनीहरूलाई एक दुई कार्यक्रम गर्न सिकाएर मात्रै छोड्नु भएको छ। अवश्य पनि कक्षा 11 का भाइ बहिनीहरूले ती क्लबहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नुहुनेछ। र अब तपाईहरूले देखाउनु भएको बाटो कक्षा 11 का विद्यार्थीहरूले हिँडी आफ्नो प्रतिभाको विकास गर्नुहुनेछ। आज कक्षा 11 का विद्यार्थीहरूले यस्तो भव्य कार्यक्रम यति छोटो समयमा राखेर कक्षा 12 लाई विदाई गरिरहेकोमा कक्षा 11 का सबै भाइ बहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै छोटो अवधिमा तपाईहरू आफै खटेर, आफै लागेर, स्वयंसेवक भएर यो कामहरू गरिरहनु भएको छ। कक्षा 12 का भाइ बहिनीहरूलाई पनि मैले अझै पनि यो भन्न चाहन्छु, अब झन्डै झन्डै 28 दिन मात्रै परीक्षाको, फाइनल परीक्षाको बाँकी छ। वैशाख 2083 वैशाख 14 गतेदेखि फाइनल परीक्षा हुँदैछ। यहाँहरूको प्रवेशपत्र कलेजमा आइसकेको छ, त्यसै गरी केन्द्र कायम भइसकेको छ, परीक्षाले ढोका घचघचाइसकेको छ। त्यसैले तपाईहरूलाई there is no time to stand and stare, यहाँ उभिने र आँखा झिम्काउने पनि यहाँहरूलाई फुर्सद छैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो समयको महत्त्वलाई बुझेर तपाईँहरूलाई अब कलेजले प्र्याक्टिकल परीक्षा समेत लिएर अब एकोहोरो साथ पढिरहनको लागि, तपाईँहरूलाई डिस्टर्ब नगर्नको लागि हामीले छिटोभन्दा छिटो बिदाई गरेर प्र्याक्टिकल एक्जामिनेसन पनि सकेर पठाएका छौँ। झन्डै एक महिनाको समयमा यहाँहरू अन्यत्र ध्यान नदिइकन आफ्नो पढाइलाई तीव्रता दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। भोलि होइन, आजैबाट यहाँहरूले आफ्नो अध्ययनको रफ्तारलाई बढाउनुहोला र मोबाइलको लत घटाउनुहोला भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले विद्या यस्तो चिज हो, कक्षा 12 पास गरेपछि तपाईँका जीवनका धेरै ढोका, धेरै बाटाहरू खोल्छन्। त्यसैले संस्कृतमा भनिएको छ, न चोर हार्य, न त राजहार्य, न त भातृभाज्य, न त भारकारी, व्यय कते वर्धते एवं नीतं विद्याधनं सर्वधनं सर्वप्रधानम्। विद्या यस्तो चिज हो कि जो चोरले पनि चोर्न सक्दैन, राजाले पनि हर्न सक्दैन, भाइलाई पनि अंश दिन पर्दैन, अनि गह्रुङ्गो भारी पनि हुँदैन। जति खर्च गर्यो उति बढ्छ र विद्या धन सबैभन्दा अरू धनभन्दा पनि ठुलो धन मानिन्छ। त्यसैले भाइ बहिनीहरू, यहाँहरूलाई यति कुरा बताउँदै यहाँहरूको सुनौला भविष्यको, उज्जवल भविष्यको कामना गर्दै झन्डै अब 2 हप्तापछि आउने नयाँ वर्ष 2083को शुभकामना व्यक्त गर्दै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै म मेरो भनाइ यहीँ टुङ्गाउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
As we all know, on 25 November, we lost our esteemed student, Miss Raina Shrestha, in road accident, who was studying in grade 12 at our college. In her loving memory, I would like to request everyone to stand up and have silence for 1 minute.
Start, start.
Start. Thank you.
हल्ला गरेको थियो? हो। भयो विवेक।
On behalf of the entire student body, we have the privilege of inviting our honorable chairperson, Mr. Vivek Silwal, to grace the stage. Please welcome him with a huge round of applause.
मजा आउँदैछ अरोनियन्स।
मजा आइरहेछ। यो त फिल्मको सुरुवाती दृश्य मात्र हो। पुरै फिल्म हेर्न तयार हुनुहुन्छ? साँच्चै तयार हुनुहुन्छ? धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस विदाई कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण मञ्चासीन अतिथिगण, यस अरोमा फेयरवेल गाला 2082 का केन्द्रबिन्दु जेनजी दाई दिदीहरू, साथीहरू र उपस्थित सम्पूर्ण सम्पूर्णमा स्वीकार्नुहोस् म विवेक सिलवालको तर्फबाट अरोमियन नमस्कार। उत्साहपूर्ण हिसाबले हामी औपचारिक कार्यक्रमको उत्तरार्धतर्फ आइसकेका छौँ। कार्यक्रमलाई थप आकर्षक र उत्कृष्ट बनाउन भूमिका खेल्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्राय अरोमाले छोएका हरेक कामहरू अरोमाले उत्कृष्ट गरेको छ, हरेक कार्यक्रमहरू सर्वोत्कृष्ट गरेको छ। तपाईँलाई थाहा छ, छुने बित्तिकै सुन, वस्तुलाई छुने बित्तिकै सुन हुने भनेको के हो? हो, यसको ज्वलन्त उदाहरण अरोमा कलेज हो। अरोमाले छोएका हरेक कामहरू अरोमाले सुन जसरी परिणाम दिएको छ। आज यस्तो मनोरञ्जनात्मक कार्यक्रम गरेको झन्डै पाँचौँ वर्षमा हामी प्रवेश गरिरहेका छौँ। यस्तै सहयोगी हात र यस्तै सहयोगी मन हुने हो भने मलाई लाग्छ यस्ता कार्यक्रमहरू 50 वर्षसम्म सफल हुन सक्छन्। फेयरवेल कार्यक्रमलाई यो उचाइसम्म पुर्याउन विभिन्न विभिन्न समितिका व्यवस्थापकहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र विद्यार्थीको ऊर्जा बढाउनका लागि भाग लिने क्षमतावान साथीहरूलाई पनि म यस स्टेजबाट सम्मान व्यक्त गर्न चाहन्छु। अरोमाले आफूलाई प्रत्येक पल्ट परिवर्तन, परिष्कृत र परिमार्जित गरेको छ। यही विशेषता त अरोमाको मलाई खास लाग्छ। अरोमाको यो विशेषता साँच्चै अनुकरणीय छ, तारिफ योग्य छ। यसलाई निरन्तरता दिनुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब औपचारिक सत्रको हामी उत्तरार्धतिर छौँ। एउटा ऱ्याम्प वाकपछि औपचारिक सत्र समापन भएर अनौपचारिक सत्र सुरु हुनेछ। हस्, धन्यवाद, नमस्कार, जय aroma.
From Mechi to Mahakali, Nepal stands as a sovereign, multicultural and diverse country with unity in diversity.
To showcase this beauty of Nepali culture and dial up the glamour, let's welcome our talented students take to the stage. Please put your hands together for the most awaited ramp walk.
With this, I, Bebina Kaur,
and I, Rashmika Pokhrel,
yours MC, conclude our role for the formal part of today's event.
The stage is now ready for the grand ramp walk, which will continue the celebrations. Thank you.
गर्छौं तपाईंको क्षमतालाई। हामीलाई गर्व लाग्छ तपाईंको सफलतामा, जस्तोसुकै अप्ठ्यारो र चुनौती। हामी सम्मान गर्छौं तपाईंको क्षमतालाई। हामीलाई गर्व लाग्छ तपाईंको सफलतामा, जस्तोसुकै अप्ठ्यारो र चुनौतीको बीचमा पनि नेपालदेखि अस्ट्रेलियासम्म हामी छौं तपाईंको साथमा। मेट्स एजुकेसन, अब हामी भएका छौं mats international. We provide IELTS preparation classes, abroad study counseling program for study in Australia and many more. Mets International, Shaheed Chowk, Narayangarh. Phone 056 571 182, 572 183. Cinema Road, Parsa. Phone 056 583 454. Email info@metsedu.com and parsa@metsedu.com. हामी सम्मान गर्छौं।